केटीले राम्रै फर्काए है उत्तर। अब केटाले के भन्नुहुन्छ है?
ए दुखी हाँसो खुसी झैँ देखेछ, पोको पारा लाने चिज के के छ?
राम्रो भने। ओहो, छोराले पो फोन गरेको यही बेला फेरि। कति दिनका फोन गर्यो त्यसले, बोल्नै दिने नि मलाई। आज मेरै मोबाइलमा फोन गरेर उठाउँछु है। हेलो बाबु।
ढकरे आमै।
ए बाबु, भाग्यमानी भए, बाँचिरहे बा, बाँचिरहे। के छ बाबु तिमीलाई?
म त ठिकै छु आमै, तिमी कस्तो छौ? सन्चै छौ?
बाबु सन्चै त, अरू त सन्चै छु। आँखा एकदम दुख्छन् बाबु, कस्तो दुख्छन्, पाकेर ब्याल ब्याल भयो नि भएछन्।
ए अँ।
के चाहिँ आउँछन् के बाबु, कस्तो दुख्छन्, कान पनि सुन्दिनँ राम्ररी, आँखा नि देख्दिनँ। एउटा चस्मा किन्ने भने बाबु, पैसो के छ कस्तो छ?
हुन्छ आमा, म पठाइदिन्छु। अब चस्मालाई कति पर्ला र, 1500-1600 पर्छ होला।
ए अँ बाबु अँ।
यहाँबाट पठाइदिन्छु नि, किन किन लाए है।
हुन्छ बाबु हुन्छ। मलाई त कस्तो अनि तिलरी पनि लाउने मन लागेको थियो बाबु। बुहारीले खासै हिसाब किताब के कस्तो छ केही भन्दिनँ।
ए अनि कहाँ छन् त अनि तिम्रो बुहारी?
त्यो त कहाँ गयो के बाबु, बिहानै निस्के कि 10 बजेतिर, लगभग 10 बजे आउँदो।
हे भगवान, कति बोल्न सकेको होला,
त्यतिखेर निस्के कि कहाँ गई बाबु, अहिलेसम्म आइ छैन घर। कतै गयो भने वहीँ जरा गारे गाह्रै हो।
दिमागै खराब भइसक्यो।
त्यहाँको दुबो मरिजाला, त्यो आइमाई उठ्ने थाहा पाउने के, यति हटाइछ मलाई। म त दिक्क भएको छु बाबु, छिटो आऊ त तिमी।
हुन्छ आमा, राम्रोसँग सम्झाइ बुझाइ गरे। अब केटाकेटी नै हुन् के र, अब फेरि त्यस्तो त्यस्तै गर्लान्, अलिकति राम्रोसँग सम्झाए है।
हो बा हो, तिम्रो मायाले, तिम्रो कारणले त मलाई कस्तो केही भन्नै सक्दिनँ बाबु, नत्र त कस्तो भन्दा भन्ने रिस उठ्या हुन्छ। झलक्क मेरो छोराको अनुहार याद आउँछ, कस्तो माया लाग्छ। मेरो छोरा के गरी बस्ला, यसलाई मैले केही गरिदिएँ भने भन्छु र केही भन्दिनँ बाबु मैले।
हुन्छ आमा, म पनि अब फोन गरेर सम्झाउँला।
अँ हुन्छ बाबु हुन्छ, ल आफ्नो ख्याल गरे है बाबु।
हुन्छ आमा, म पनि काममै छु अहिले, म पैसा पठाइदिन्छु चस्मा किन्ने है।
ल ल बाबु ल, चस्मा किन्ने पैसा पठाइदियो है बा।
हुन्छ आमा, हुन्छ हुन्छ।
ल ल ल ल बाबु ल, बाई बाबु।
बाई आमा, बाई बाई।
आहा, आज त छोराले फोन गर्यो नि, त्यसले मलाई बोल्नै दिन्थिन, बल्ल खाइस्। अब बाबुले पैसा पठाइदिन्छ, एउटा चस्मा नकिनी त कहाँ छोड्ला र। ए बेसरी रात परिसकेछ त, म त घडी नहेरे मोबाइलमा भुल्दा भुल्दा भोक लागेको नि बिर्सेछु गाँठे बाबै। मलाई त पेट कटकट खाइसकेछ, फेरि चिया खान हुन्थ्यो नि। कहाँ गएछ यो केटी? यो बुहारीलाई त म कति भन्नु बाबै, म त हेर्छु यो कहाँ गई। यो अचार कहिले बनायो? गनाउन लागिसकेछ, सुकाउने भए पो हुन्छ। यही अचार पनि फेरि आफैले अमराई किनेर लिएर काटेर बनायो भने हुन्थ्यो नि। फेरि मेरै छोरी देवीसँग मागेछ फेरि फोन गरेर, नानी पठाइदिनुहोस् न खाइ मन लाग्छ भन्यो ले। बिचरा नानीले कहाँबाट खोजेर पठाइदिन्छ, 3टा डब्बा हुने गरेर बिगार्ने भई चौपट्टै पार्ने भई। म त क्या छु यसलाई देखेर गाँठे, यति अमन टिम्की जाग्दैन। यो बन्द पनि किन भयो होला कि, नत्र सलक्कै छोरी घर गइन बस्न्थ्यो आनन्दले भनेको, फेरि यही बेला बन्द भएर यहीँ थेचारिन परेको मलाई पनि यही अचार जस्तै। छोरो विदेश छ कि आइमै अरूसँग लाएर। अहिले युट्युबमा पनि नराम्रा नराम्रा समाचार सुन्छु मैले, फेरि मेरै छोरा बुहारीको त्यस्तो नहोला भन्न पनि सकिन्न कि लाइगिर कोहीसित। आजकल दिन तिन्नेक भए सुत्लुक सुत्लुक जान्छ कि यो दिउँसो दिउँसोमा, कहाँ जान्छ कहाँ जान्छ थाहा छैन। फेरि यो कहाँ गयो कि अझैसम्म आउँदिन त, यो आइमै कहाँ गयो होले के? ओहो नि कस्तो भोक लागिसक्यो, चिया ल्याइदिए नि हुने हो। मकै भटमास छन् भित्र, मलाई भुटेर दिए नि हुन्थ्यो म बुढी माउलाई। अब कहाँ गएछ पो मेरा कुरा कच्याङ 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 गरेर बस्यो होले क्या। यत्तिकै त बसी पनि उठ्नै थाहा पाउने, दुबो त्यहीँ मरेर सुक्या हुन्छ दुबो। ए भगवान नि, म त यति परेसान छु, म यति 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 झ्याउ लाग्छ यो आइमाईलाई देखेर। तेरिका बिहानबाट देखा परेको छैन क्या आज त। कहाँ गयो होली जान पनि त्यो आइमाई? कोसँग मेरा कुरा काट्दै होली? सुन्नु न फेरि कोही न कोहीले सुनाइदिइहाल्छ। त्यसका फेरि मैले त जानेको छु, जगल्टा सगल्टा लुटिदिन्छु म त। मेरो कुरा काटोस् मात्रै पक।
ल त
फेरि बाहिर गएर कोहीसँग मेरो कुरा काटोस् न मात्रै, त्यहीलाई म काटिदिने। ए भगवान नि, त यत्रो दिनभरि कहाँ गइतिस्?
कपडा सुकाउनु गएको।
कपडा सुकाउन? यत्रो कपडा सुकुन्जेल दिनभरि त उहीँ बसिस्? ए भगवान, मान्नै पर्छ गाँठे तँलाई त। ओहो नि, के हो कि कोही पछि लाग्छन् र मेरो छोरा भन्दा राम्रा राम्रा?
बोल्न पायो भने जे पनि नबोल्नुहोस्, मनमा धर्म छैन,
के रे खाप्चो हेर खाप्चो।
चुप लागेर बस्नुहोस्।
ओइ ओइ, कहाँ हो, कहाँ हो? किन हो फेरि नटेरेर हिँड्ने हो? मलाई नटेरेको हो, नटेरेको हो? मुखमुखै लाग्ने अझ खुरुक्क हिँड्न खोज्ने, के भयो तँलाई? नटेरे मलाई? हँ? भने नटेरी नटेरी हिँड्ने रहेछ।
नै कहाँ यो घर जहिले सिमटला आखरमा आगो लागेको च्या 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 जहिले पनि केही लास्टमा छैन।
ए को हो तिमी?
घर भेटलाई भनेर निकालिदिन्छु कि बस्नु छैन पुरा बस्या खाने के खालो यस्तो
यहाँ बस त पहिला, यहाँ बस तिमी, बस बस यहाँ बस, यहाँ बस पहिला तिमी। तिमीलाई थाहा छ, तिमीलाई थाहा छ हाम्रो घरको न्याय निसाब तिमीलाई थाहा छ?
के आफ्नै घर जस्तो गरेर एकदम सित
बस यहाँ।
के भयो यहाँ?
किन आयो तिमी यहाँ?
कहीँ सुत्छु भने सुत्न दिनु छैन, चाल चाल छोराछोरी पढ्न लागेका हुन्छन्, डिस्टर्ब हुन्छ, कहीँ निद लागेका हुन्छ, सुत्छु भने
तिमी सुत न तिम्रो। ओहा, तिम्रा छोरछोरीको कलम कापी खोज्दिन गएको छु म।
च्याउ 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 गरेका बाजी लाग्यो आउँ बाहिर त बुढी मान्छे भएर बुहारीलाई पुरा हात पात गर्ने।
अर्का घर आएर एकदम ठुलो ठुलो स्वर गर्ने कि तिमी हिँड्या खाऊ र मेरो बुहारीसँग? के ठुलो ठुलो कुरा गर्दो रहेछ अर्काको घरको झगडामा बिचमा कचाङ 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 गर्न आउने।
तिम्रो घरको झगडा हो, वरपर डिस्टर्ब भयो, बुझ न बुझ शुद्धि छैन।
अझ ढोका लाएर बस्न त।
आमा झगडा नगर्नु दाइ, मेरो कारण।
जस्तो बुहारीलाई तपाईँले अपमान गर्नुभएको छ नि, तपाईँको छोरी पनि अर्काको घर गएको छ, बुझ्नु भएको छ तपाईँले?
मेरो छोरीको बात नगर है, राम्रोसँग भनिदिएको छु मैले। हेर बाबु, राम्रो छ, राम्रो
यस्तो आमाको छोरी कस्तो होला खै भगवान्, म त हैरान
आमा
छ, राम्रो छ।
भइसकेँ।
झगडा नगर्नु दाइ, मेरो लागि दुःख पाउनुभयो, झगडा नगर्नुहोस् है।
ल तपाईँ राम्रोसँग मिलेर बस्नुहोस् है। तपाईँ एउटै परिवारको मान्छे हो, तपाईँ मर्दाखेरि ऊ चाहिने हो, तपाईँको स्याहार सुसार गर्ने बुहारीले हो। अहिले बुहारीलाई काँचै खाउँ त्यस्तो के भन्छ, आगो खाइनु अँगार हग्ने काम नगर्नु आमा, हेर्नु भने मान्नुहुन्छ भने।
अँ अँ
अनि तपाईँको घरको झगडामा जेसुकै गर्नुहोस् मलाई मतलब भएन, तर सुन्नु है, सुन्नु भएको छ नि?
अँ भन्नु है।
सुन्नु भएको छ नि?
अँ सुनेको छु।
तपाईँले एउटा बुढाबुढी मान्छे हो, तपाईँ थला पर्दाखेरि पानी दिने बुहारी उहाँ हुनुहुन्छ। अहिले तपाईँले काच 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 आफ्नो घर मात्रै हो भने तपाईँले त सारा यो घरमा बस्ने कोठा भाडामा बस्ने सबैलाई धुमाले सक्नु भएको छ, बुझ्नु भएको नि? अब तपाईँ सुध्रिनु, अब तपाईँको यो कचकचे बानी सुधार्न पर्यो।
अब के गर्न पर्यो त मैले? के गर्न पर्यो? म तिम्रो घर गएको छु कचकच गर्न?
आफ्नै घरबाट आफूले के गर्दा कसलाई के असर पर्छ भन्ने तपाईँलाई थाहा छैन।
मलाई त्यो मतलब हुँदैन बाबु, मतलब हुँदैन।
क्या तकिन मैले के चाहिँ तँलाई चलाउने के मुखैबाट छिटा भन्थेँ, अब त गएमा
ए के रे गए रे?
भतक्क पार्न जाउँला फेरि।
आइस यहाँ किन आइस? आइस अब जाने बेला एक्लै जानु पाउनुहोस्। यो अलक्षिणलाई पनि लगेर जा, यसकै कारणले आएनस् त। जाओ जाओ तिमीहरू, मलाई केही मतलब छैन कसैको। खुबै आउँदो रहेछ है यहाँ त। अझ मलाई शङ्का त लाग्थ्यो के यो आइमाई किन यस्तो टुप्पा चढेछ आजकल, किन मुखमुखै लाग्छ, यसलाई पछाडिबाट टेकसो लाउने कोही न कोही त छ भन्ने त लाग्थ्यो मलाई। आखिर रहेछ त के र, यही रहेछ नि, कोठाकै मान्छे, छेउकै मान्छे रहेछ पक्। यसलाई त छोरासँग फोन गरेर अहिले पक तँलाई जानेको छु मैले पक। यस्तो रिस उठाइ मलाई आज घरको मान्छेको कारणले बाहिरको मान्छेले मलाई हात हाल्न आयो पक, मैले जानेको छु पक। ओहो नि, कस्तो भोक पो लाग्यो त, कमसेकम भात पकाएर त खान दिन्थे। कहाँ गयो होले? म त रिसको झोकमा जा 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 भनिहालेँ। साँझ त आउली भन्ने लाग्थ्यो के, आइन बाबै, आइन त। अब छोराले फोन गर्यो भने के भन्ने हो? छोराले फेरि औधी माया गर्छ बुहारीलाई, मलाई कतै मैलाई नराम्रो बनाउने हो कि छोराले, टेन्सन पो लाग्यो त। ओहो नि, निद्रा आए नि हुन्थ्यो नि, भुसुक्क निदाउन पाए नि।
बिहानसम्म त आउँथे कि, अब मलाई त छटपटी भयो, पानी खानु पर्यो। ओहो नि, के बुहारी साँच्चै नआउली त?